जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा शतशत दण्डवत नमन गर्दै हरेक दिन झैँ आज पनि यो प्रातःकालको शुभ समयमा जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट, गाउँ नगर अनि सहरबाट नेट, इन्टरनेट, फेसबुक, युट्युबका माध्यमद्वारा, टेलिभिजनका माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई श्री राधेश्यामको यथायोग्य नमन अभिनन्दन गर्दै श्रद्धेय भक्त सज्जन महानुभाव, नवरात्रको यस पावन समयमा हजुरहरू घर घरमा शक्तिकी अधिष्ठात्री भगवती नवदुर्गा देवीको दिव्य आराधना गरेर रहिरहनु भएको छ। नवरात्रको अनुष्ठानमा हुनुहुन्छ। पक्कै पनि परम्बा जगतजननी माता भगवतीले सबैमा सद्बुद्धि सद्विवेक प्रदान गर्नुहोस्। असत्यमाथि सत्यको विजय, आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको यस पावन पर्व समग्र नेपालीहरूको वैदिक सनातन धर्मावलम्बीहरूको यस महान पर्व शुभ विजयादशमी 2078 सालको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छौँ जगद्गुरु नेपाल संचार केन्द्रको तर्फबाट। यसै सुअवसरमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूलाई विजयादशमीको शुभकामना प्रकट भएको छ। आउनुहोस्, जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निस्रित शुभकामना सन्देश सहितको दिव्य अमृतवाणी श्रवण गरौँ। राधे।
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। देव्यै नमः। भक्तजनहरू, मेरो पनि सौभाग्य, यहाँहरूको पनि परम सौभाग्य, शक्तिरूपा भगवती नवदुर्गाका पावन चरित्रहरू र तिनका नामानुकूल व्याख्याहरू, वर्णनहरू हामी श्रवण गर्दै सुन्दै भन्दै आइरहेका छौँ। यसै क्रममा आज एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन, छैटौँ, सातौँ दिनमा हामी आइपुगिसक्यौँ। अब नेपालीहरूको महान चाड बडा दसैँ, दसैँ आउँदैछ, दसैँ आउँदैछ, नवरथा लाग्दैछ, सोह्र श्राद्ध आयो, अब सोह्र श्राद्ध 15 दिन बित्यो, अब नवरात्र सुरु भयो। प्रतिपदा, द्वितीया, तृतीया, चौथी, चौथी, पञ्चमी, षष्ठी, सप्तमी को दिन पनि आज प्रारम्भ भयो। हजुर आफ्ना आफ्ना नित्य कर्मबाट निवृत्त भएर महाराजजीले के भन्नुहुन्छ आज भएर उत्साहपूर्वक टिभी खोलेर बसिसक्नु भएको छ। मलाई थाहा छ सबै भक्तहरू, मैले नचिनेका ठाउँमा पनि कहिले कहिले पुग्दा उहाँ गुरु महाराज त टिभीमा हामीलाई कथा सुनाउने गुरु हो भनेर भनेको सुनेको छु। र मलाई असाध्यै गौरव के कुरामा लाग्छ भने कमसेकम तपाईँहरूले, श्रोताहरूले, नेपालीहरूले, दर्शकहरूले मैले भनेका कुरा टिभीमा सुनिदिनुहुन्छ, त्यही नै मेरो लागि ठुलो सम्पत्ति छ। र यदा कदा तपाईँले सुन्दाखेरि त्यहाँ टिभीमा बाबुहरूले नम्बर राखेका छन्, तपाईँहरूले ती नम्बरमा कहिले कहिले सम्पर्क गर्नुहोस्, हामी यो जिल्लाबाट यो क्षेत्रबाट हेर्दैछौँ, नाम टिपाइदिनु होला, त्यो ठाउँको ग्रामको नाम टिपाइदिनु होला। कुनै दिन म त्यो क्षेत्रमा गएँ, कार्यक्रममा गएँ भने हो त्यो जिल्लामा मलाई जान्ने, मेरो प्रवचन सुन्ने, मसँग केही जिज्ञासा राख्न चाहने भक्तहरू छन्।
भएर मलाई पनि स्मरण हुन्छ र हजुरहरूलाई पनि जानकारी हुन्छ। यस कारणले यदि हजुर नित्य श्रोता हुनुहुन्छ, जगद्गुरु पीठबाट सञ्चालित यो जगद्गुरु सन्देश नित्य सुन्ने गर्नुभएको छ भने तपाईँहरूले जगद्गुरु पीठमा कोही न कोहीसँग सम्पर्कमा रहनुहोला। विद्वान श्री हाम्रो शम्भु गुरु हुनुहुन्छ, शम्भु निरौला, जसले तपाईँहरूलाई पटक पटक सुन्दर कथाहरू सुनाइरहनुहुन्छ, तपाईँहरूका बिचमा सत्सङ्ग गर्नुहुन्छ। त्यस्तै बिहारीसँग चतरा धाममै भागवत वक्ता, भागवत व्याख्याता बिहारीसँग छन्, उनले पनि बेला बेलामा तपाईँहरूलाई सत्सङ्ग सुनाएका छन्। त्यसै गरेर हाम्रो प्रकाश वशिष्ठ पुरुषोत्तम शरण तपाईँहरूका बिचमा मलाई ल्याउने काममा धेरै मेहनत गरेका छन्। त्यस्तै विष्णु शरण भट्टराई इन्जिनियर साहब, जसले तपाईँहरूमा यो सूत्र जोडिदिनका लागि ठुलो प्रयत्न गर्नुभएको छ। त्यसै चतराधाम जगद्गुरु पीठका सचिव उद्धव घिमिरेजी हुनुहुन्छ। तमाम व्यक्तिहरू तपाईँहरूसँग जोडिनुहुन्छ र तपाईँहरूले नयाँ ठाउँमा सुनिरहनु भएको छ, नयाँ नयाँ जिल्लामा सुनिरहनु भएको छ, योभन्दा धेरै टाढाका जिल्लाहरूमा। र तपाईँहरूलाई यो कथाहरू, यो प्रसङ्गहरू, यो विषयहरू, जगद्गुरुका अभियानहरू राम्रो लागेको छ र यहाँ केही गर्नुपर्छ भन्ने लागेको छ भने तपाईँहरू पीठमा जोडिनुहोस्, कसै न कसैसँग सम्बन्ध बनाइरहनुहोस्। आउनुहोस्, आज अब सातौँ दिन भगवती कालरात्रिको महिमा श्रवण गर्ने दिन, नामै कालरात्रि, सप्तमम कालरात्रि च, सात दिन भगवती कालरात्रिको महिमा र कालरात्रि देवीको पूजा हुन्छ। यस दिन चाहिँ रात्रि पनि पूजा गर्छन्, अष्टमी र सप्तमीमा कालरात्रिको पूजा हुन्छ। आज हामी फुलपाती भित्र्याउने पनि भन्छौँ। पृथ्वीनारायण शाहले जब यो मुलुक एकीकरण गर्नुभयो र गोर्खा दरबारबाट फुलपाती हनुमान ढोका दरबारमा भित्र्याउनु चलन, यो प्राचीन कालमा 200-400 वर्ष पुरानो इतिहास बोकेको यो अखण्ड परम्परामा हामी कहाँ छ। यस कारणले नेपाली सेनाको लागि त योभन्दा ठुलो उपासना अरू हुँदै हुँदैन। किन? जय महाकाली जय गोर्खाली, जय महाकाली जय गोर्खाली भएर हामी युद्धमा शत्रुको रगतमाथि विजय प्राप्त गरे नेपाली गोर्खाली सेना। नेपाली हुँ कठिन कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै हुन् तर पनि म छु दिन दिन माथि दयालु। यस कारणले हामी दुश्मनमाथि पनि वीर गोर्खालीहरू दया गर्छन्, तर शत्रुलाई चाहिँ रिस उठ्छ। तातो रातो रगत ऐपुगो पिउन हरदम तयारी। यस कारणले हामी युद्धका लागि सधैँ सक्षम छौँ र हाम्रो अस्त्र भनेको जय महाकाली जय गोर्खाली, जय महाकाली जय गोर्खाली। यो प्रत्येक नेपालीको यो चाहिँ राष्ट्रगान हो, प्रत्येक नेपालीको सम्बोधन हो, प्रत्येक नेपालीको अन्तरात्मा हो। यस कारणले आज कालरात्रि नेपाली सेनाको लागि त महान पर्व हो र हामी सबै सेना हौँ। हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक हौँ। हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक हौँ। मातृभूमि हृदयकी आराध्य हुन् हाम्री, मातृभूमि हृदयकी आराध्य हुन् हाम्री, विशालय विश्वभित्र सबैभन्दा राम्री, विशालय विश्वभित्र सबैभन्दा राम्री। हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक हौँ। हामी वैदिक वैदिक हौँ, हामी प्रभुका सैनिक हौँ। हामी पनि सेना हौँ। प्रत्येक नेपाली राष्ट्रको सेवकको राष्ट्र सेना हो। यस कारणले त्यसमा पनि हामी सबैको आधार वीर गोर्खाली सेना, जसलाई वर्तमानमा नेपाली सेना भनिन्छ, नेपाली सेनाको लागि आज कालरात्रि नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, जनपद प्रहरीले आज धुमधामसम्म नेपालमा भगवती महाकाली कालरात्रिको विशेष आराधना गर्दछ।
किनभने हतो वा प्राप्स्यसि स्वर्गम जित्वं वा भोक्ष्यसे मही तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चयः। युद्धमा गएपछि कि मर्नु कि विजय प्राप्त गर्नु। युद्धमा मरियो भने स्वर्ग प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, मरियो भने बाँच्यो भने विजय प्राप्ति गरेर राजा हुन पाइन्छ। तर युद्ध सेनाको लागि, युद्ध योद्धाको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ती योद्धाहरूको मूल मन्त्र हो जय महाकाली जय गोर्खाली, जय महाकाली जय गोर्खाली। यो सबैले भन्नुपर्छ। प्रत्येक नेपालीको कोही लाल सलाम भन्छन्, कोही जय नेपाल भन्छन्, कोही कमरेड भन्छन्, कोही के भन्छन्, त्यहाँ सुन्नुपर्छ। नमस्ते पनि छैन, अभिवादन पनि छैन, नेपाल आमाको सम्मान गर्ने कुरो पनि छैन। आफ्ना आफ्ना पार्टीका शङ्खघोष गरेका छन्, डम्फु बजाएका छन्। नेपालको राष्ट्रियताको श्रीपेच कोही लगाउँदैन, राष्ट्रियताको राष्ट्र मुकुट कोही लगाउँदैन। बाहिरी आयातित मुकुट लगाएर आफूलाई सर्वोपरि सम्झेका छन्। तर यो हाम्रो सबैभन्दा ठुलो मुकुट हो जय गोर्खाली जय महाकाली, जय गोर्खाली जय महाकाली। त आज कालरात्रिको उपासना गर्ने दिन। अब कालरात्रि किन भनियो त? भगवतीलाई कालरात्रि किन भनियो? यसको चण्डीमा पनि, मार्कण्ड पुराणमा पनि, देवी भागवतमा पनि, अरू अन्य पुराणहरूमा पनि यसको धेरै महिमा छ। अद्भुत रामायणमा त झन् विचित्र महिमा छ यसको। त एकताका प्राचीन कालको घटना हो, पूर्वकालको शुम्भ र निशुम्भ नाम भएका अत्यन्तै शक्तिशाली दानवहरू भए, दैत्यहरू भए। तिनले स्वर्गमा हमला गरे, स्वर्गको साम्राज्य आफ्ना हातमा लिए र देवराज इन्द्रको यज्ञ भाग जो इन्द्राय नमः स्वाहा, वरुणाय नमः स्वाहा भन्छौँ हामी, विष्णवे नमः स्वाहा भन्छौँ। त इन्द्रको जो अग्निको हवि भाग वा यज्ञ भाग जो थियो त्यो पनि कब्जा गरे। अब राज्य कब्जा गरेपछि त पाउने कुरै भएन। स्वर्ग सम्राट इन्द्र महाराज अधोपतन भएर पृथ्वीमा झर्नुभयो र शुम्भ निशुम्भ दैत्यले स्वर्गको सिंहासन कब्जा गरे र देवराज इन्द्रको यज्ञ भाग पनि आफ्ना अधीनमा लिए। अब लाचारी भएका देवताहरू आश्रयहीन भए, बहुत दुखी भए, तडपिँदै तडपिँदै हिमालय पर्वतमा गएर अब हाम्रो सहारा कोही छैन, साक्षात भगवती पराम्बा जगत जननी भुवनेश्वरी भगवती पार्वती सिवाय हाम्रो कोही पनि आधार छैन भन्ने सम्झेर हिमालयमा गएर भगवती पार्वतीको स्तुति गर्न थाल्नुभयो जगदम्बिकाको। त्यही बेला माता पार्वती हातमा कमण्डलु र केही पुष्पहरू लिएर गङ्गा स्नान गर्नका लागि आउँदै हुनुहुन्थ्यो, नदीमा स्नान गर्नका लागि। देवताहरूले स्तुति गरेको देख्नुभयो, स्नान गर्नुभयो। माता पार्वतीले विचार गर्नुभयो, त मेरै स्तुति गरेको। हे देवगण हो, तपाईँहरूले मलाई जो प्रार्थना गर्नुभयो, के चाहनुहुन्छ, वरदान माग्नु। हे आमा, हे जगदम्बिका, हामीलाई शुम्भ निशुम्भ आदि दैत्यहरूले बडो आक्रान्त गरेर स्वर्गको साम्राज्यबाट पतन गराए, हामी आफ्नो राज्यबाट च्युत भएका छौँ, आधार आश्रयविहीन भएका छौँ, कृपा गर्नु पर्यो। हे करुणामयी माता, कृपा गर्नुहोस्। जगदम्बिका भगवती पार्वतीले विचार गर्नुभयो, ओहो, यदि करुणा क्रन्दन गर्दै मेरा सन्ततिहरू, मेरा सन्तान देवताहरू, सन्तान देवताहरूले प्रार्थना गरे, ठिक छ, यिनीहरूको उद्धार गर्नुपर्छ भन्ने सम्झेर पार्वतीले आफ्नो अङ्गबाट अम्बिका नाम रहेकी देवी प्रकट गर्नुभयो र देवराज इन्द्रादि देवताहरूको विजयका लागि अम्बिका साथमा दिनुभयो। अम्बिका दिव्य सिंहासनमा बाघमा सवार भयो र भगवती अम्बिका युद्ध मैदानमा जानुभयो। जब युद्ध मैदानमा गएर कौशिकीको पवित्र गढतिरमा गएर सिंह गर्जना गर्न थाल्नुभयो, भगवती गर्जिनुभयो जोरले। यो गर्जना सुनेर शुम्भ र निशुम्भले चण्ड र मुण्ड नाम गरेका योद्धाहरूलाई युद्धमा पठाए। भगवती अम्बिकाले आफ्ना शरीरबाट फेरि काली नाम गरेकी देवी प्रकट गर्नुभयो र काली नाम गरेकी देवीले चण्ड र मुण्डलाई नाश गर्नुभयो। त्यस पछाडि फेरि रक्तबीज नाम गरेका भयङ्कर डरलाग्दा असुरहरू आए र अम्बिकाका शरीरबाट फेरि काली प्रकट हुनुभयो र कालीलाई भन्नुभयो अम्बिकाले, हे देवी, यी रक्तबीज नाम गरेका जो दैत्यहरू छन्, राक्षसहरू छन्, यिनीहरूको त रगत मात्रै पनि एक ठाउँ पऱ्यो भने तिनका हजारौं सहस्र राक्षसहरू दैत्यहरू उत्पन्न हुन्छन्। त्यहाँ तिमीले छप्प काटेर मुखले ग्रहण गर, फेरि काटेर मुखले ग्रहण गर भन्नुभयो। भगवती अम्बिकाको आदेशद्वारा भगवती कालीले चण्डमुण्डको विनाश गर्नुभयो। क्रमैमा रक्त बीजको नाश गर्दै जानुभयो र अन्तिममा सारा रगत पान गर्नुभयो र पृथ्वीमा रक्त बीज रहित बनाएर यो पृथ्वीको धरतीको रक्षा गर्नु। काले अम्बिकाका अङ्गबाट साक्षात कालिका प्रकट हुनुभयो र चण्डमुण्ड र रक्तबीजको विनाश गरेर पुनः स्वर्गको साम्राज्य देवताहरूलाई प्रदान गर्नुभयो। यस कारणले त्यसै दिनदेखि भगवती माता कालीका रूपमा प्रसिद्ध हुनुभयो र रक्तबीजको सर्वनाश कालीले गर्नुभएको हुनाले आज उनै काली भगवतीको प्राकट्य दिन, उनै कालीको अवतरण भएको दिन, दुर्गाको काली स्वरूपको उपासना गर्ने रात्रि भएको हुनाले आजको रात्रिलाई कालरात्रि भनिन्छ। अब अर्को रोचक कथा के छ भने जब कालीले सारालाई विनाश गर्दै गर्दै जानुभयो, अब सारा रक्तबीजहरू त समाप्त पार्नु, निर्मूल पार्नुभयो, तर पनि कालीको क्रोध शान्त भएन। सारा पृथ्वीका दानव मानव खानका लागि गर्जँदै जानुभयो भगवती काली। सारा तिनै लोक हाहाकार भयो। अब देवीले सारा सिद्ध्याउनुहुन्छ, यो ब्रह्माण्डलै समाप्त ध्वस्त पार्नुहुन्छ भनेर डराएर भगवान शङ्करका साथमा देवताहरू गए। शङ्करजीले विचार गर्नुभयो, अब यो क्रोधबाट देवीको कालीको विकराल स्वरूपबाट पृथ्वीलाई बचाउने कसरी? भगवान शङ्कर काली गएको बाटोमा गएर लमतन्न पर सुतिदिनुभयो। काली एकदम गर्जना गर्दै जाँदै हुनुहुन्थ्यो। जब हिँड्दै हिँड्दै जाँदा भुइँमा जमिनमा सुत्नुभएका भगवान शङ्करको जङ्गामा एउटा पैर अर्को पैर छातीमा जब पर्यो, यसो हेर्नुभएको त भगवान शङ्कर शयन गरेर डमरू त्रिशूल शिरमा त नागहरू छन् सुतिरहनु भएको छ। जटा शिवजी पार्वतीले ओहो म त पतिदेवलाई पो कुल्चिन्छु भनेर लामो जिब्रो निकाल्नु भयो। त्यही भएर अहिले काली कलकत्ते वाली काली काली कलकत्ते वाली लामो लामो जिब्रो भएको भन्छौँ नि हामी, यति लामो जिब्रो हट पतिदेवलाई पो कुल्चिन्छु भनेर भगवती पार्वतीले आफ्नो जिब्रो निकाल्नुभयो र आफ्नो क्रोध भगवान शिवले पार्वतीको सतीको कालीको क्रोध शान्त गर्नुभयो। यसरी सारा भुवनलाई आफ्नो काली रूपबाट संरक्षित गर्नुभयो र दुष्टको विनाश गर्नुभयो। उनी भगवती कालिकाको अवतरण भएको आजको कालरात्रि अत्यन्तै महत्त्वपूर्ण छ। शत्रुमाथि विजय गर्नका लागि, विधर्मीमाथि विजय गर्नका लागि, म्लेच्छहरूमाथि विजय गर्नका लागि, आफ्नो सनातन धर्मको सर्वनाश गर्ने विधर्मीहरूमाथि विजय प्राप्त गर्नका लागि आजभन्दा शक्तिशाली, आजभन्दा विशेष, आजभन्दा प्रमुख अरू कुनै दिन हुँदैन। आजको दिन नै शत्रुमाथि विजय प्राप्ति गर्ने दिन भएको हुनाले र रक्तबीज नाम रहेका चण्डमुण्ड रक्तबीज सहित महिषासुरको वध गरेर भगवती चण्डिकाले कालीले चण्डमुण्ड मार्नुभयो, चण्डिका भयो। रक्तबीजलाई मार्नका लागि भगवती कालीका रूपमा विकराल धारण गरेर युद्धमा जिब्रो लपलपाउँदै जानुभयो, काली बन्नुभयो। र यसरी अम्बिका पार्वतीका सबैबाट अम्बिका प्रकट हुनुभयो, चण्डमुण्ड मार्नुभयो, चण्डिका प्रकट हुनुभयो, रक्तबीजलाई मार्न कालिका प्रकट हुनुभयो। आजैका दिन भगवतीको चण्डिका स्वरूप, आजैको नाम अम्बिका स्वरूप, आजैको दिन भगवतीको चाहिँ कालिका स्वरूप, अम्बिका स्वरूप, चण्डिका स्वरूप उत्पन्न भएको पावन दिन हुनु भएको हुनाले आज भगवतीको उपासना गर्नाले दुश्मनमाथि विजय प्राप्ति गर्छौँ, विरोधीमाथि विजय प्राप्ति गर्छौँ, विदेशीमाथि विजय प्राप्ति गर्छौँ, आफ्नो राष्ट्र रक्षा गर्न हामीलाई शक्ति प्राप्ति हुन्छ। यस कारणले देवीको उपासना आज कालरात्रिमा गइने यो प्राचीन परम्परा, वैदिक परम्परा, पौराणिक परम्परा, अनादि प्राचीन परम्परा हो र आज सबैले कालिकाको पूजा गरौँ। अब यहाँ एउटा चाहिँ खतरनाक कुरो के छ भने आज हामी हत्या हिंसालाई विशेष जोड दिन्छौँ। यो चाहिँ बडा दुःखदायक छ। भगवती काली साक्षात करुणामयी हुनुहुन्छ, कृपामयी हुनुहुन्छ। आमालाई यो तामसिक भोजन प्रिय लाग्दैन। त्वं वैष्णवी शक्तिरनन्त वीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमे तत्त्वं वै प्रसन्ना भई मुक्ति। भगवती कहिले पनि आफ्ना सन्तानलाई मार्नुहुन्न, आफ्ना सन्तानलाई काटेकोमा भगवती प्रसन्न हुनुहुन्न। सन्तहरूले भनेका पनि चारै वेद भन्छन् कहिल्यै हिंसा गर्नुहुन्न, अरूलाई रुवाएर कहिल्यै सुख हुन्न।
अहिंसा परमो धर्म यतो धर्मस्ततो जयः बरापुरा भन्छ। श्रीमद् भागवतमा पनि जोरदारले हिंसाको विरोध गरिएको छ। पद्म पुराणमा हिंसाको विरोध छ, स्कन्द पुराणमा हिंसाको विरोध छ, देवी भागवतमा पनि हिंसाको विरोध गरिएको छ, चण्डीमा पनि हिंसाको विरोध गरिएको छ। ब्राह्मणलाई त बिल्कुल नै हिंसा गर्ने अधिकारै छैन चण्डीमा पनि। यस कारणले हामीले भरिसके हिंसाबाट टाढा रहेर अहिंसा व्रतद्वारा भगवतीको उपासना गरौँ। काट्नै पर्छ भन्ने छैन, वध गर्नै पर्छ भन्ने छैन। अब जो वधको कुरा छ, वध गर्नका लागि मनुस्मृति आदिमा विधि बताइएको छ। कस्तो प्राणीको हत्या गरिन्छ, कस्तो पशुको हत्या गरिन्छ, यतिवटा रौँ भएको, खत नभएको, रोग नलागेको, अङ्ग प्रत्यङ्ग बिल्कुल ठिक भएका सबैको लक्षण बताएको। अनि त्यो वध गर्ने बारेमा 21 दिनदेखि अन्न छोड्नु पर्ने, उसले आहार नगर्नु पर्ने, अनव्रत तन्मया कालभर देवीको आराधना गर्नुपर्ने, केवल दुध र जल मात्रै पिएर 24, 20, 25 दिनदेखि तपस्या गर्नुपर्ने, यी सबै नियम छन्। त्यो गरे जसले वध गर्छ वो वध गर्नेमा अर्को क्षमता हुनुपर्छ। ट्वाट्टै काट्ने बित्तिकै ट्वाट्टा जोड्न सक्ने सामर्थ्य हुनुपर्छ। जसरी तपाईँले सुन्नु भएको होला, जमदग्निका छोरा हुनुहुन्थ्यो परशुराम। जमदग्निको र रेणुकाको बिचमा विवाह भयो, खटपटी भयो। त्यस पछाडि जमदग्निले परशुरामलाई आदेश दिनुभयो, आमालाई वध गर भनेर। परशुरामले पिताजीको आज्ञा शिरोपर गरेर ट्वाट्टै काट्नुभयो, आमाको शिर गर्दन काट्नुभयो। जमदग्नि प्रसन्न हुनुभयो र हे परशुराम वरदान माग। परशुरामले भन्नुभयो, पिताजी हजुर खुसी हुनुहुन्छ भने मैले मेरो आमाको शिर काटेँ, मेरी आमालाई पुनः जियाइदिनुहोस्, पुनः जीवित बनाइदिनुहोस्। आज्ञाकारी पुत्रको वचन नकार्न सक्नु भएन, उहाँले स्वीकार्नै पर्यो। अन्तिममा वध गरिएकी आमा रेणुकाको पुनः शिर जोडिदिनु भयो आफ्नो मन्त्रद्वारा र फेरि आमालाई खडा गरेर जीवित पार्नु। त्यो सामर्थ्य काट्ने व्यक्तिमा हुनुपर्छ। केवल भकाभक पशु मार्ने, भकाभक प्राणीको हत्या गर्ने, आफूमा त्याग, तपस्या, समर्पण, निष्ठा, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो ऊर्जा छैन। केवल भटाभट हिंसा, क्रूर हिंसा, अमानवीय हिंसा गरेर अनि देवीको पूजा गरौँ भन्ने चाहिँ यो बिल्कुल अपराध हो र यो कलियुगमा हिंसा बिल्कुल वर्जित छ। त्यस कारण यो गर्नु हुँदैन। यदि त्यो सामर्थ्य छ कुनै पशुको हत्या, त्यसै हुनाले नरमेध, गोमेध, अश्वमेध यज्ञ पनि हुन्थ्यो पहिला पहिला, तर अहिले हुँदैन। कसैले गोमेध गरो, गाई काटो, तर तुरुन्तै गाईलाई के गरिन्थ्यो, जीवित बनाउने सामर्थ्य हुन्थ्यो। अश्व यज्ञ, अश्व घोडा काटिन्थ्यो, तर घोडा तुरुन्तै जोड्ने सामर्थ्य मन्त्रका बलद्वारा हुन्थ्यो। हेर्नु, नर मान्छे पनि मार्दा चाहिँ यज्ञ गरिन्थ्यो, तर काटेको मान्छे वध गर्ने फेरि त्यसलाई लगेर तुरुन्त ऋषिहरूले आफ्नो मन्त्रद्वारा जोड्न सक्थे। अझ बाख्रो पनि काट्थे त्यतिखेर, तर त्यतिखेर काटेको बाख्रो हेर्नु त दक्ष प्रजापतिका यज्ञमा शिवजीले गएर जोडिदिनु भयो, दक्षको टाउका बाख्राको टाउको जोडिदिनु भयो। यो सामर्थ्य राख्नुहुन्थ्यो। कमसेकम अलिक ठुलो विषय दिमाग, अलिक ठुलो मस्तिष्क बनाएर अलिक वरतिर परतिर हेरेर शास्त्रको गहिरो ज्ञान, शास्त्रको लक्ष्य के हो भन्ने सोचेर हामीले व्यवहार गर्यौँ भने त्यो चाहिँ हाम्रो लागि फलदायक हुन्छ। अन्यथा हामीले गरेका कर्मले हामी नरक जान्छौँ, अधोपतन हुन्छौँ। त्यहाँले हिंसा कलियुगमा बिल्कुल वर्जित छ। त्यही कारणले नवरात्रमा हामीले हिंसा नगरिकन अहिंसा आराधना गर्नुपर्छ। आज कालरात्रिको दिन हजुरहरूले लड्डु, पेडा, मिठा मिठा रसभरी, त्यस्तै गरेर चाहिँ खिर ढकने तस्मै बनाउनु, रोटी पुडी मिठा मिठा पकवान बनाएर महाकालीको खुब धुमधामसँग पूजा गर्नु, अस्त्र शस्त्रको पूजा गर्नु, खड्ग तरबारको पूजा गर्नु, नेपाली गोर्खाली खुकुरीको पूजा गर्नु। झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाऊ रणमा साना गर्जदै राष्ट्रवादको, खुकुरीको पूजा गर्नु, अस्त्र शस्त्रको पूजा गर्नु। यस कारणले आज यो कालरात्रि विशेष रूपमा रक्त बीज दुष्टलाई मार्नका लागि अम्बिकाका शरीरबाट, पार्वतीका शरीरबाट अम्बिकाको उत्पत्ति, अम्बिकाका शरीरबाट चण्डिकाको उत्पत्ति, चण्डिकाका शरीरबाट कालीको उत्पत्ति भएको सुन्दर प्रसङ्ग चण्डीमा पनि छ, देवी भागवतमा पनि छ, मार्कण्डेय पुराणमा पनि छ। र यति यो महत्व यसरी कालिकाको उत्पत्ति भए रक्तबीजको विनाश गरेको आज पावन दिन हो।
र यसै भएर सप्तममा कालरात्रि छ, उनै कालरात्रि भगवतीको आराधना गर्ने मंगलमय दिन हो। आज उनै कालीले तपाईहरू सबैलाई यस्तो ऊर्जा, शक्ति, सामर्थ्य दिनुहोस्। राष्ट्र, देश र समाजको कल्याण गर्न हामी सकौँ। यही मंगलमय कामना साथ मेरा वाणीलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम, भगवती कालरात्रिको जय, भगवती महाकालीको जय, बडा दशैंको जय, जय जय श्री राधे श्याम।
श्री राधेश्याम। हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुँदा हामीले बिदा माग्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभाव, हामी भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।